सभामुखज्यू, मान्य सदस्यज्यूहरू, नीति तथा कार्यक्रमलाई समर्थन जनाउँदै सुझावको रूपमा केही कुरा राख्ने अनुमति चाहन्छु। अन्य प्रदेशको तुलनामा बजेट विनियोजन हुँदा बढी भएको देखिन्छ। बजेट विनियोजन भए बमोजिम खर्च गर्ने क्षमता कमजोर देखिएको छ। खर्च गर्ने क्षमता आकलन नगरी बजेटको आयतन मात्र बढाएको देखिन्छ। जति खर्च हुन्छ त्यो पनि आर्थिक वर्षको अन्तिम 2 महिनामा काम गर्ने प्रवृत्ति यथावत छ। चालु आर्थिक वर्षभन्दा आगामी आर्थिक वर्षको बजेटको आकार बढाउन पर्ने बाध्यता छैन। खर्च गर्ने क्षमताको आकलन गरेर मात्र खर्च गर्न सकिने आकारमा मात्र बजेटको विनियोजन हुन वाञ्छनीय देखिन्छ। भएको खर्चमा पनि पुँजीगत खर्चको तुलनामा चालुतर्फको शीर्षकको बजेट बढी प्रतिशत खर्च हुने प्रवृत्ति यथावतमै देखिन्छ। यसलाई नीति तथा कार्यक्रममा अनुसारको बजेट बनोस्। सभामुखज्यू, प्रदेश सरकारको आम्दानीको स्रोत पनि खुम्चँदैछ भन्ने कुरा समाचारमा आइरहेको छ। आर्थिक वर्ष समाप्त हुन 2 महिना बाँकी छ। प्रदेश सरकारको आय 50% भन्दा कम छ। राजस्वको स्रोत खुम्चँदै गर्दा आफैले निर्धारण गरेको अनुदान र राजस्वको लक्ष्य पुर्याउने अवस्था छैन। बजेट निर्माण गर्दा आम्दानीको स्रोतको यथार्थपरक विश्लेषण नगरी बजेटको आकार बढाउन आम्दानीको अनुमान बढी गर्दा यथार्थमा आय कम भएको बुझिन्छ। हाल प्रदेश सभाको बैठक बसिरहेको हल साँघुरो छ, हलचल गर्न सकिँदैन, तत्कालको लागि प्रयोग भएको देखिन्छ। प्रदेश सभा बैठक बस्नको लागि सुविधा सम्पन्न सभाकक्ष बन्दै गरेको देखिन्छ। प्रदेश सभाको दोस्रो कार्यकाल पनि 1.5 वर्ष बितिसक्यो। उक्त हल कहिले निर्माण सम्पन्न हुने हो? त्यस हलमा बैठक सञ्चालन कहिले हुने? निर्माण कार्य के कारणले ढिलाइ भइरहेको छ? निर्माण व्यवसायको पक्षबाट हो कि प्रदेश सरकारको पक्षबाट हो? तत्काल समस्याको समाधान गरी उक्त सभाकक्ष चाँडै निर्माण गरी प्रदेश सभाको बैठक सञ्चालन गर्न हुन सभामुख समक्ष अनुरोध गर्दछु। नीति तथा कार्यक्रममा सभा हलको बारेमा बोल्नु पर्यो। गर्भवती महिलाको अल्ट्रासाउन्ड लगायत स्वास्थ्य परीक्षण र प्रसुति सेवा उपचार र औषधिहरू निःशुल्क उपलब्ध गराउने व्यवस्था हुनुपर्छ। पालिकाहरूमा कम्तीमा प्रत्येक वार्डमा बर्थिङ सेन्टर निर्माण गर्नुपर्यो। प्रसुति सेवा र स्त्री रोग उपचारको लागि सेवा सुविधा सम्पन्न बेड वार्ड सम्पन्न प्रदेश स्तरको हस्पिटल बनाउनको लागि बजेटको व्यवस्था गरियोस् भन्ने माग राख्न चाहन्छु। जुनसुकै उमेर समूहको व्यक्तिहरूलाई दिइने खोप जुनसुकै स्वास्थ्य संस्थाबाट निःशुल्क उपलब्ध गराउने व्यवस्था गर्नुपर्दछ। कुनै पनि किसिमको खोपको कुनै पनि स्वास्थ्य संस्थाले सेवा शुल्क लगायतका बहनामा शुल्क लिन नपाउने व्यवस्था गराउनु पर्दछ। प्रदेश सरकारले आफ्नो नीति कार्यक्रम र बजेटको व्यवस्थापन गर्दा मानव स्वास्थ्यलाई पहिलो प्राथमिकतामा दिनुपर्दछ। पैसाको अभावले प्रदेशभित्र उपलब्ध स्वास्थ्य सेवाबाट वञ्चित कोही पनि हुन नपरोस्, मर्न नपरोस् र मर्न नपर्ने स्थिति मिलाउन पर्दछ। र प्रदेश सरकारले शिक्षा क्षेत्रलाई दोस्रो प्राथमिकतामा राख्नुपर्दछ। स्कुल जाने बालबालिकाहरू कोही पनि स्कुल जानबाट वञ्चित नहोस् र 10 कक्षासम्मको शिक्षा अनिवार्य र निःशुल्क गर्नु पर्दछ। स्कुल जाने बालबालिकाको सङ्ख्याको अनुपातमा विद्यालय भवन, कक्षा कोठा र शिक्षकको व्यवस्थापन आवश्यक पर्ने बजेटमा छुट्याउनको लागि उपयुक्त हुन्छ। र तेस्रो प्राथमिकता खानेपानी र सरसफाइमा दिनुपर्ने हुन्छ। प्रत्येक नागरिकलाई आधारभूत स्तरको मात्र होइन, शुद्ध खानेपानीको पहुँच पुर्याउन एक घर एक धारा कार्यक्रम सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्थापन गरेर मात्र अन्य क्षेत्रमा बजेट विनियोजन गर्नुपर्ने हुन्छ। निर्माणाधीन खानेपानी आयोजनाहरू आगामी आर्थिक वर्षमा सम्पन्न हुने गरी बजेटको व्यवस्था गर्नुपर्दछ। बर्सातको पानी जम्मा गर्नको लागि पोखरी निर्माण गर्नुपर्दछ। त्यसबाट आवश्यक परेको बेलामा खानेपानी र सिँचाइको काम लिन सकियोस्। सार्वजनिक स्थलमा खानेपानी र शौचालयको व्यवस्था गरेर मात्र हुँदैन, शौचालयको सरसफाइमा उत्तिकै ध्यान दिनु पर्दछ। चौथो, रोजगारी। नेपालबाट रोजगारीको लागि भारततर्फ जाने युवाहरूको कुरै छाडौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हजारौँको सङ्ख्या युवाहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। ती रोजगारमा जाने युवाहरू नेपालमा रोजगार नपाएर विदेश गएका होइनन्, नेपालमा प्राप्त रोजगारी गर्न नचाहेर वा गर्न नसकेर विदेश गएका हुन्। हिमाल पहाडमा होस् या तराईको खेतीयोग्य जमिन खेती गर्ने मान्छे नपाएर बाँझै छन्। गाउँघर जन्ती जाने होस् या मलामी जाने युवा पाउन गाह्रो भइसकेको छ। गाउँघरमा आज भोलि गाई भैँसी पाल्न छोडेको छ। वैदेशिक रोजगारमा जाने नेपालीहरूले विदेशमा राम्रो काम पाउने पनि होइन, सबैभन्दा फोहोर, खतरनाक र सबैभन्दा असजिलो काममा लगाउँछन्। यस्ता काममा जाने युवाहरूलाई देशमा रोजगारमा लगाउने नीति बनाउनु पर्यो। खेतीयोग्य जमिन बाँझै राख्ने जग्गा धनीलाई दण्डित गर्ने कानुन बनाउनु पर्यो। जो कसैको बाँझो जग्गामा जो कसैले खेती गर्न बाली लगाउन सक्ने व्यवस्था मिलाउनु पर्यो। देशमा रोजगार सिर्जना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नु पर्यो, नीति बनाउनु पर्यो। उद्योग धन्दा विस्थापना गर्न, विद्युतीकरण गर्न, सञ्चारको सुविधा विस्तार गर्न, पर्यटन प्रवर्धन गर्न निजी क्षेत्र आउने वातावरण निर्माण गर्नु पर्यो। अन्तमा महिला हिंसा अन्त्यको लागि 16 दिने अभियान र 8 मार्च मनाउन प्रत्येक विद्यालयमा कार्यक्रम गर्ने वातावरण बनाउन प्रदेश सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। महिला सशक्तिकरण, नेतृत्व विकास, सचेतना, क्षमता अभिवृद्धि, स्वास्थ्य र प्रजनन अधिकारको विषयलाई सम्बोधन गर्ने गरी यो आर्थिक वर्षमा बजेटको व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।